काठमाडौँ विश्वकै प्रदूषित सहरको चौथो नम्बरमा पर्यो। सतर्कता अपनाउन विज्ञको सुझाव। 290 कन्टेन्ट उत्पादक एवं सम्प्रेषकलाई कारबाहीको लागि साइबर ब्युरोमा पत्राचार। दल र उम्मेद्वारका घोषणापत्रमा ऊर्जा क्षेत्र विशेष प्राथमिकतामा। अर्घाखाँचीको साथी शाहकोष र कास्कीको अर्जुन चौपारी सहकारी बीच अन्तरसंवाद सम्पन्न। सकारात्मक कामको सिको गर्ने दुवै टिमको प्रतिबद्धता। दाङमा एमालेको झण्डा जलाउने रासोपाका कार्यकर्ता पक्राउ। गुल्मीमा मतदान स्थलमै प्राथमिक उपचार डेस्क स्थापना गर्ने तयारी। र राष्ट्रिय बास्केटबल लिग आउँदो चैत्र 10 गतेदेखि सुरु हुने। जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार गर्न एक दाताले गरे 21 किलो सुन दान। नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेताहरूले देश र जनताको पक्षमा बोल्ने मात्र नभई काम गर्ने पार्टी नै राष्ट्रिय जनमोर्चा भएको दावी गरेका छन्। विदेश स्थित नेपालीको मत अधिकारको विषयमा समेत आफूहरूले नै पहिले बोलेको उनीहरूको जिकिर छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार अन्तर्गत आज मालारानी गाउँपालिकाका विभिन्न क्षेत्रमा पुगेका राजोमका नेताहरूले यस्तो बताएका हुन्। नेताहरूले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी समेत गरेका छन्। मुलुकले मसालको नीति अँगाल्न सके राजनीतिक अस्थिरताको अन्त्य हुने, कोही पनि अकालमै र भोकै मर्नु नपर्ने, बेरोजगारी, स्वास्थ्य र शिक्षाको अभावले विदेश धाउनु नपर्ने उनीहरूको जिकिर छ। मालारानीको वडा नम्बर 5, 6 र 7 का नागरिकसँग सभा, कोणसभा र जनभेटघाट मार्फत राजोमोको टोलीले संवाद गरेको छ। यसरी जनभेटघाट गर्ने टोलीमा राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पशुपतिनाथ ढकाल, राष्ट्रिय जनमोर्चाका नेता शेरबहादुर विशी, जिल्ला अध्यक्ष थम्मन केसी, उपाध्यक्ष गोपाल पौडेल, सचिवालय सदस्य भीमलाल आचार्य, देवेन्द्र कुँवर, महिला नेत्री उषा पुन, समता समाजका नेता प्रेम नेपाली लगायतको सहभागिता थियो। कार्यक्रमको सहजीकरण स्थानीय नेताहरू वीरबहादुर कुँवर, डिलबहादुर खत्री, जुद्धबहादुर कुँवर, शोभबहादुर खत्री, गिरी आचार्य, रणबहादुर बस्नेत र गोविन्द भूषाल लगायतले गर्नुभएको थियो। उता उम्मेद्वार पशुपति ढकाललाई जिताउने तयारीको साथ चुनावी मैदानमा उत्रिएको राष्ट्रिय जनमोर्चाले भूमिका स्थान 5 असुरकोटका विभिन्न स्थानमा घर दैलो कार्यक्रम सम्पन्न गरेको छ। राजमो भूमिका स्थान नगर समितिका अध्यक्ष हिमलाल बन्जाडे, स्थानीय नेता शिव बन्जाडे, लक्ष्मी विक, श्यामलाल बेलवासे, विष्णु बहादुर सारू, माधव बन्जाडे लगायतको सक्रियतामा चुनाव प्रचार प्रसारको कार्यक्रम गरिएको उक्त टोलीले जानकारी दिएको छ। अर्घाखाँचीको सन्धिखर्कमा सञ्चालित साथी बचत र साथी बहुद्देश्य सहकारी संस्थाको अर्जुन चौपारी बचत तथा ऋण सहकारी संस्था कास्कीले अवलोकन गरेको छ। सहकारी भ्रमणको अवसरमा अर्घाखाँची आइपुगेको कास्कीको टोलीलाई साथीको टिमले स्वागत गरेको हो। यो सँगै दुवै संस्थाको प्रगति, अनुभव र अवस्थाको बारेमा सिकाइ आदान प्रदान गरिएको साथी बहुद्देश्य सहकारीका व्यवस्थापक रामु केसीले जानकारी दिनुभयो। अर्जुन चौपारी बचत तथा ऋण सहकारी संस्था कास्कीका अध्यक्ष डाक्टर भवानी प्रसाद पौडेलले साथी साकोसले गरेका नमुना योग्य कामको प्रशंसा गर्दै महत्त्वपूर्ण सिकाइ हासिल गरिएको बताउनुभयो। साथी बहुद्देश्य सहकारी मार्फत स्थानीय उत्पादनलाई लेबलिङ र बिक्री गरी स्थानीयलाई रोजगारी समेत प्रदान गरेकोमा यसको सिको गर्ने प्रतिबद्धता समेत कास्कीको टोलीले व्यक्त गरेको छ। साथी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष कृष्णप्रसाद भूषालले साथी साकोसलाई अवलोकन केन्द्रको रूपमा छनौट गर्नुभएकोमा अर्जुन चौपारीको टोलीलाई धन्यवाद दिनुभएको छ। अर्घाखाँची हालचालमा अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। प्रहरीले लुकाई छिपाई अवस्थामा राखेका 4 नाल भरुवा बन्दुक बरामद गरेको छ। यो बागलुङको खबर हो। काठेखोला गाउँपालिका 3 धम्जाको सायकटेरा स्थित जङ्गलमा लुकाई छिपाई राखिएको अवस्थामा 4 नाल भरुवा बन्दुक बरामद गरिएको हो। प्रहरी चौकी बिहुका प्रहरी सहायक निरीक्षक सिकेन्द्र राय यादवको नेतृत्वमा खटिएको टोलीले सबुत 4 थान र बेसबुत 1 थान गरी 5 थान इजाजत पत्र बिनाको भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक बसन्त पाण्डेले जानकारी दिनुभएको छ। प्रहरीले अवैध बन्दुक बरामद गर्न बागलुङमा विशेष अपरेसन सञ्चालन गरिरहेको छ।
नेकपा एमालेको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 कालाखोला बस्ने 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरेको हो। हिजो दाङको तुलसीपुर उपमहानगरपालिका 5 वीरेन्द्र चोकमा रासोपाका सभापति रवि लामिछानेलाई स्वागत गर्न उपस्थित भिडमा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा उनी पक्राउ परेका हुन्। थप अनुसन्धान अगाडि बढाइराखिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको समेत खोजी कार्य जारी रहेको दाङ प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रेशम बोहराले जानकारी दिनुभयो। हिजो रासोपा सभापति लामिछानेको स्वागतको लागि आयोजित कार्यक्रमको भिडमा केही अपरिचित व्यक्तिहरूले एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत प्राप्त भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। निर्वाचनको समयमा शान्ति सुरक्षा र सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न साथै संयमित एवं जिम्मेवार व्यवहार प्रदर्शन गर्न सम्पूर्ण सरोकारवाला पक्षलाई प्रहरीले अनुरोध समेत गरेको छ। यता रवि लामिछाने नेतृत्वको रासोपाका कार्यकर्ताले पूर्व राजा वीरेन्द्र शाहको शालिगमाथि उभिएर अपमानपूर्ण र अभद्र व्यवहार गरेको प्रति रासोपा लुम्बिनी प्रदेशले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रदेश सचिव राजेन्द्र अधिकारीले विज्ञप्ति जारी गर्दै उक्त कार्यको घोर भर्त्सना एवं खेद प्रकट गर्नुभएको हो। कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकतापूर्ण व्यवहार सह्य नहुने भन्दै उहाँले चेतावनी समेत दिनुभएको छ। उक्त गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न रासोपाले आग्रह समेत गरेको छ। यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्न समेत राप्रपाले भनेको छ। हिजो रासोपा सभापति रवि लामिछाने दाङ आउने कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाको वीरेन्द्र चोकमा रासोपाका कार्यकर्ताहरूले पूर्व राजा वीरेन्द्रको शालिगमाथि उभिएर अभद्र व्यवहार गरेको राप्रपाले बताएको छ। यता एमाले दाङले रासोपाका कार्यकर्ताहरूले आफ्नो पार्टीको झण्डा जलाएको र नेतृत्व विरुद्ध नाराबाजी गरेको भन्दै आपत्ति जनाएको छ। तुलसीपुर बजार क्षेत्रमा रासोपा सम्बद्ध व्यक्तिहरूले गैराती एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अशोभनीय नारा लगाउनुका साथै पार्टीको झण्डा जलाएको भन्दै एमाले जिल्ला कमिटी दाङले आज एक प्रेस विज्ञप्ति मार्फत भर्त्सना गरेको हो। जिल्ला अध्यक्ष शिवकुमार आचार्यद्वारा हस्ताक्षरित विज्ञप्तिमा लोकतान्त्रिक संस्कार र विधिको शासनमाथि प्रहार हुने गरी भएको उक्त गतिविधि अराजक र असभ्य भएको उल्लेख छ। विचार र जनमतबाट राजनीतिक असहमति व्यक्त गर्नुपर्नेमा हिंसात्मक र उत्तेजक व्यवहार देखाउनु राजनीतिक अपरिपक्वता भएको एमालेको ठहर रहेको छ, खबरमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देहीको भैरहवामा गर्ने भनिएको चुनावी सभा स्थगित भएको छ। रासोपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिकराम घिमिरेले भोलि भैरहवामा गर्ने भनिएको कार्यक्रम केन्द्रको निर्देशन अनुसार स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले सञ्चार माध्यमसँग भन्नुभयो, केन्द्रबाट रोक्न निर्देशन आएको छ, विशेष कारणले कार्यक्रम रोक्न भनिएको छ, अरू खुलाइएको छैन। रासोपाले भोलि भैरहवामा चुनावी सभाको तयारी व्यापक रूपमा गरिएको थियो। कार्यक्रमलाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने तयारी समेत रहेकोमा पार्टी केन्द्रले स्थगित गर्न भनेपछि यसलाई रोकिएको भैरहवा पार्टीले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णुप्रसाद पौडेलले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। 2064 सालदेखि लगातार सोही क्षेत्रबाट जित्दै आउनुभएका पौडेलले त्यहाँको विकासका लागि 20वटा क्षेत्र समेटेर तयार पारिएको प्रतिबद्धता पत्र आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको हो। सबल आर्थिक केन्द्र, साझा फुलबारी, समृद्ध रूपन्देही हाम्रो जिम्मेवारी भन्ने नारासहित जारी प्रतिबद्धता पत्रमा रूपन्देहीको शिक्षा, स्वास्थ्य, रोजगारी एवं आय आर्जनमा वृद्धि, राष्ट्रिय राजमार्ग, पुल तथा स्थानीय सडक सञ्जालमा जोड दिइएको छ। हाल सञ्चालनमा रहेका परियोजनाहरू निरन्तरता दिँदै नयाँ केही थप्ने योजना समेत उहाँले प्रतिबद्धता पत्रमा समेट्नु भएको बताइएको छ।
गुल्मीमा मतदान स्थलमै प्राथमिक उपचार डेस्क स्थापना गरिने भएको छ। फागुन 21 गते सम्पन्न हुन लागिरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै गुल्मीमा रहेका मतदान स्थलमा प्राथमिक उपचार डेस्क स्थापना गर्न लागि हो। मतदानको दिन उत्पन्न हुन सक्ने आकस्मिक स्वास्थ्य समस्याको तत्काल समाधानको लागि स्वास्थ्य कर्मी, आवश्यक औषधि एवं प्राथमिक उपचार सामग्री सहित 145 मतदान स्थलका 284वटा मतदान केन्द्रमा डेस्क राख्न लागि प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकले पार्टीभन्दा पनि देशप्रति निष्ठा देखाउनु पर्ने समय आएको बताउनु भएको छ। रासोपा दाङको घोराईमा आयोजना भएको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले देशलाई यत्तिकै छोड्ने कि बनाउने भन्ने निर्णय गर्ने समय आएकोले जनतालाई पार्टीभन्दा माथि उठ्न आग्रह गर्नुभएको हो। देशको परिवर्तनका लागि नागरिकको सहयोग आवश्यक रहेको भन्दै लामिछानेले भन्नुभयो, अहिले पार्टीप्रति भन्दा देशप्रति निष्ठा देखाउनु पर्ने बेला आएकोले अन्य दलका समर्थक र सदस्यले पार्टी नछाडेरै मत बदल्ने निर्णय गर्नुपर्छ। यो परिवर्तनको आवश्यकता हो। जनताले क्रान्ति गर्ने निर्णय गरिसकेको भन्दै लामिछानेले जनताको यो ऐतिहासिक निर्णय फागुन 21 पछि सार्वजनिक हुन मात्र बाँकी रहेको उल्लेख समेत गर्नुभएको छ। साइकल यात्रा मार्फत बाँके र बर्दिया क्षेत्रका प्राकृतिक, सांस्कृतिक तथा पर्यटकीय सम्भावनालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यका साथ नेपालगञ्जमा टुर the Thakurdwara 2026 cycle महोत्सव सुरु गरिएको छ। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा आजबाट सुरु भएको यो महोत्सवका सहभागी नेपाल र भारतका 250 बढी साइक्लिस्टले बाँके र बर्दियाका विभिन्न धार्मिक एवं पर्यटकीय क्षेत्रको भ्रमण गर्नेछन्। यो क्षेत्रमा साइक्लिङलाई प्रवर्धन गर्दै स्वस्थ जीवनशैली, पर्यावरण संरक्षण, पर्यटन विकास एवं सामाजिक सचेतनामा टेवा पुर्याउन महोत्सव आयोजना गरिएको नेपालगञ्ज साइक्लिङ क्लबका निवर्तमान अध्यक्ष प्रदीप सापकोटाले जानकारी दिनुभएको छ। अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। निर्वाचन आयोगले बैंक खाता खोल्ने कामको लागि ढिलाइ नगर्न दल र उम्मेद्वारलाई ताकेता गरेको छ। आयोगले चुनावको प्रचार प्रसार सम्बन्धी सबै खर्च नयाँ खाता मार्फत हुनुपर्ने भएकोले बाँकी उम्मेद्वारलाई तत्काल खाता खोल्न स्मरण गराएको हो। आयोगका सहायक प्रवक्ता सीता पुन शिरीषले यो हप्ता केही दिन सार्वजनिक बिदा परेकोले आइतबार सोमबारसम्ममा धेरैजसो उम्मेद्वारले खाता खोलिसक्ने अपेक्षा आयोगले गरेको बताउनु भएको छ। निर्वाचन आयोगले चुनावमा हुने खर्च पारदर्शी बनाउनका लागि उम्मेद्वारले बैंक खाता खोलेर सोही खाताबाट खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। आयोगका अनुसार अहिलेसम्म 7वटा दल र 867वटा उम्मेद्वारहरूका बैंक खाता खोलिसकिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताउनु भएको छ। आज पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले शिक्षा समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन एवं नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड दिनुभयो। नवीन प्रविधिको विकास, अनुसन्धानमा आधारित प्राज्ञिक क्रियाकलाप अबको आवश्यकता रहेको भन्दै प्रधानमन्त्री कार्कीले विश्वविद्यालयका कार्यक्रमलाई अर्थतन्त्र सुदृढीकरणसँग प्रत्यक्ष जोड्न सक्नुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालयको अध्ययन पूरा गर्न साथ ठूलो संख्यामा युवा विदेशतर्फ आकर्षित हुनु अहिलेको मुख्य चिन्ताको विषय रहेको उहाँको भनाइ रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले चुनावको निम्ति आवश्यक स्रोत साधनको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पर्यटन बोर्ड र परिसूचक मिडियाद्वारा आयोजित नेपाल पर्यटन गोष्ठीमा उहाँले चुनावलाई सफल बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्रीले अब आर्थिक विषयमा केन्द्रित हुने समय आएको भन्दै राजनीतिक अस्थिरताको बहसबाट सरकारलाई बाहिर निकाल्नु नै सबैभन्दा ठूलो चुनौती रहेको उल्लेख गर्नुभयो। पर्यटनलाई उद्योग सरह सुविधा दिने अघिल्लो सरकारको प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको उहाँले स्वीकार गर्नुभयो। सरकारले देशको अर्थतन्त्रको उन्नयनका निम्ति हर सम्भव प्रयत्न गरिरहेको भन्दै अर्थमन्त्री खनालले त्यसका लागि विविध नीतिगत काम भएको समेत जानकारी दिनुभएको छ।
विश्व सामाजिक न्याय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। समाजमा रहेको असमानता, विभेद, गरिबी, बेरोजगारी र बहिष्करण जस्ता समस्यालाई सम्बोधन गर्ने उद्देश्यले सन् 2007 नोभेम्बर 26मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेपछि सन् 2009 देखि हरेक वर्ष फेब्रुअरी 20मा यो दिवस मनाउन थालिएको हो। सामाजिक न्यायले व्यक्तिको जाति, लिङ्ग, धर्म, रङ्ग, अपाङ्गता एवं सामाजिक आर्थिक अवस्थाको आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अवसर र अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिन्छ। अन्तर्राष्ट्रिय मजदुर सङ्गठनका अनुसार सबैका लागि निष्पक्षता, समानता र आफ्नो जीवनको दिशा निर्धारण गर्ने अधिकार सुनिश्चित गर्नु नै सामाजिक न्याय हो। सामाजिक न्याय शान्ति र समृद्धिको आधार मानिन्छ, तर अझै पनि विश्वका धेरै मानिस विभेद, शोषण र अवसरबाट वञ्चित हुनु परेको छ। यो दिवसले सरकार, विभिन्न संस्था र नागरिकलाई समावेशी समाज निर्माणतर्फ सक्रिय हुन आह्वान गर्दछ। नेपालमा पनि सामाजिक न्याय र समावेशी विकासलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नेपाल सरकार, पालिका सरकार एवं अन्तर्राष्ट्रिय संस्थाहरूले महिला, बालबालिका, युवा तथा गरिबीमा रहेका समुदायको अधिकार संरक्षण, वातावरणको संरक्षण र समान अवसर सुनिश्चित गर्न पहल गरिरहेका छन्। सामाजिक न्याय दिवसले सबै नागरिकलाई न्याय, समानता र मर्यादित जीवन सुनिश्चित गर्न सामूहिक प्रतिबद्धता जनाउन प्रेरित गरेको छ। अझै यसले सफलता हात पार्न सकोस्, हाम्रो तर्फबाट पनि यो दिवसको अवसरमा शुभकामना। निर्वाचन आयोगले हानिकारक सूचना उत्पादन एवं सम्प्रेषण गर्ने 290वटा कन्टेन्ट उत्पादक एवं सम्प्रेषकलाई कारवाहीको लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सीता पुन श्रीषले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेलाई कारवाहीको लागि सम्बन्धित निकायमा पठाइएको जानकारी गराउनुभयो। यस्तै 11वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 बमोजिम कारवाही गर्न नेपाल दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 65वटालाई प्रेस काउन्सिलमा र एउटालाई विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम कारवाहीको लागि पठाइएको उहाँले जानकारी दिनुभएको छ। अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अर्घाखाँची हालचालमा अब आर्थिक खबर। प्रमुख राजनैतिक दलहरूले देशको आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा ऊर्जा क्षेत्रलाई आफ्नो घोषणापत्रमा विशेष प्राथमिकतामा राखेका छन्। काङ्ग्रेसले 5 वर्षमा विद्युत जडित क्षमता 14,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति खपत 450 युनिटबाट 750 युनिट पुर्याउने, बुढी गण्डकी, दुधकोशी, पञ्चेश्वर जस्ता ठूला जलविद्युत परियोजना अगाडि बढाउने र स्थानीय समुदायलाई 10% अग्राधिकार सेयर खरिदको सुविधा दिने योजना अगाडि सारेको छ। यस्तै एमाले जलविद्युत, सौर्य र ग्रीन हाइड्रोजन लगायत नवीकरणीय ऊर्जा उत्पादन, प्रसारण र वितरणमा लगानी, प्रति व्यक्ति विद्युत उपभोग दोब्बर बनाउने, स्वच्छ ऊर्जा निर्यातको लागि हबको रूपमा नेपाललाई विकास गर्ने, माथिल्लो अरुण, दुधकोशी र बुढीगण्डकी आयोजनालाई प्राथमिकता र ग्रामीण तथा सामुदायिक विद्युतीकरणलाई सुदृढ बनाउने योजना समेत एमाले प्रस्तुत गरेको छ। नेकपाले प्रति व्यक्ति खपत 5 वर्षमा 750 किलोवाट घण्टा पुर्याउने, सन् 2100, सन् 2000, यसलाई फेरि सुन्नुहोला, सन् 2100सम्म 40,000 मेगावाट बिजुली उत्पादन गर्ने दीर्घकालीन लक्ष्य तय गरेको छ। साथै आउँदो 5 वर्षमा 10,000 मेगावाट थप गर्ने, भारत र बङ्गलादेशमा व्यवस्थित विद्युत निर्यात गर्ने र कानुनी सुधार मार्फत कार्यान्वयन सक्षम बनाउने प्रतिबद्धता नेकपाले जनाएको छ। यस्तै रासोपाले आउँदो 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य, भूमि, वन, पर्यावरण कानुन सुधार गरी एकल बिन्दु सेवा केन्द्र मार्फत ऊर्जा विकासको वातावरण सिर्जना गर्ने, सौर्य प्रणालीको विस्तार गर्ने, उद्योगसम्म प्रसारण लाइन पुर्याउने र भारत बङ्गलादेशसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्ने योजना अगाडि सारेको छ। उज्यालो नेपाल पार्टीले पनि ऊर्जा क्षेत्रको विकास र विस्तारको लागि महत्त्वपूर्ण योजना र कार्यक्रम अगाडि सारेको छ। आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा यो क्षेत्र स्थापित हुँदा बेरोजगारीको अन्त्य, आर्थिक विकास र समृद्धिको ढोका खुल्ने जानकारहरूको टिप्पणी छ। यस्तै केहीले भने कार्यान्वयनको प्रक्रियामा जाँदा के कसो हुने हो त्यसलाई मध्यनजर गरेर मात्र यस विषयलाई थप प्रश्न पार्न सकिने उल्लेख गरेका छन्। आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा ऊर्जा क्षेत्रलाई प्राथमिकतामा राख्दा बेरोजगारी कम गर्ने, उद्योग विकास र निर्यात प्रवर्धन गर्ने सम्भावना बढ्ने जानकारहरूको विश्लेषण रहेको छ।
अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी एवं हिमाली क्षेत्रका एक दुई ठाउँमा आज बिहान र दिउँसो हल्का वर्षासहित हिमपात भएको महाशाखाले जानकारी गराएको छ। आज राति पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली हुनेछ। अन्य प्रदेशमा मुख्यतया मौसम सफा रहनेछ। तराईका केही ठाउँमा तुवालो यथावत रहनेछ। महाशाखाले हुस्सु, तुवालो एवं हिमपातका कारण दैनिक जनजीवन, स्वास्थ्य तथा हवाई यातायात क्षेत्रमा समेत प्रभाव पर्न सक्ने भएकोले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। देशभर अहिले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कायम रहेको महाशाखाले जानकारी दिएको छ। मौसम सम्बन्धी खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबर। काठमाडौँ अहिले विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष 4 नम्बरमा परेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI का अनुसार काठमाडौँको AQI 181 मापन गरिएको छ। यो वायुको गुणस्तर अस्वस्थ अवस्था हो। 0 देखि 50 AQI सम्मको हावाको गुणस्तरलाई राम्रो मानिन्छ। यस्तै 51 देखि 100 AQI सम्मको हावाको गुणस्तरलाई मध्यम मानिन्छ। विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीको पहिलो नम्बरमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ हावाको गुणस्तर 502 AQI रहेको छ। यस्तै दोस्रो नम्बरमा बङ्गलादेशको ढाका, त्यहाँको AQI 252 र तेस्रो नम्बरमा भारतको नयाँ दिल्लीको 234 AQI छ। प्रदूषण बढेसँगै बाहिर व्यायाम नगर्न, बिहान धेरै नहिँड्न, झ्याल ढोका बन्द गर्न र मास्क लगाउन विज्ञहरूले सुझाव दिएका छन्। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा चौथो नम्बरमा, सतर्कता अपनाउन विज्ञको सुझाव शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएर सुनायौं। अब प्रसङ्ग खेल खबरको। राष्ट्रिय बास्केटबल लिग SJBL आउँदो चैत 10 गतेदेखि वैशाखको 11 गतेसम्म आयोजना हुने भएको छ। नेपाल बास्केटबल संघले आज पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको कवड हलमा सञ्चालन हुने जानकारी गराएको हो। 32 दिनसम्म चल्ने लिगमा Army, Kathmandu Valley College Hounds, Times International College, Golden Gate International College, फेलेबक्स सँगै सोलो बास्केटबल, किर्तिपुर र रोयल गरी 8वटा टोलीको सहभागिता रहनेछ। प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा हुनेछ भने शीर्ष टोलीहरू प्लेअफमा पुग्नेछन्। खेलहरू दैनिक दिउँसो 4 बजे र साँझ 7 बजे हुनेछन्। आयोजकका अनुसार लिगले नेपाली बास्केटबललाई व्यावसायिक संरचना दिनुका साथै खेलाडीहरूलाई थप अवसर र प्रतिस्पर्धात्मक वातावरण प्रदान गर्ने लक्ष्य लिएको छ। प्रतियोगिताको गएको संस्करणको उपाधि टाइम्स बास्केटबल क्लबले जितेको तथ्याङ्क छ। अब प्रसङ्ग विदेशको। जापानको ओसाका सहरमा पुरानो पानी वितरण प्रणाली सुधार गर्न एकजना दाताले मात्रै 21 किलोग्राम सुन दान गरेका छन्। ती दाताले 36 लाख अमेरिकी डलर बराबरको 21 किलो सुन दान गरेको ओसाका सहरका मेयर हिदेयुकी योकोयामाले बताउनु भएको बीबीसीले जनाएको छ। ती दाताले आफ्नो नाम नखुलाएको पत्रकार सम्मेलनमा मेयर योकोयामाले जानकारी दिनुभयो। तिनै दाताले यसअगाडि ओसाका नगरपालिकाको पानी वितरणका लागि 5 लाख एन दान दिइसकेका छन्। झन्डै 30 लाख मानिसको बसोबास रहेको ओसाका जापानको तेस्रो ठूलो सहर हो। कान्साई क्षेत्रमा रहेको ओसाका व्यस्त व्यापारिक केन्द्र पनि मानिन्छ। सन् 2024मा ओसाकामा पाइप फुटेर बाटो मुनिबाट पानी चुहावटका 90वटा भन्दा धेरै घटनाहरू जानकारीमा आएको सरकारी निकायले जनाएको छ। ओसाका सहित अन्य सहरहरूमा पानी वितरण र ढल निकास गर्ने पाइपहरू निकै पुराना भइसकेको कारण सुरक्षा चिन्ता उत्पन्न भएको छ। जापानमा 20% भन्दा धेरै पाइपलाइनले कानुनी रूपमा निर्धारित 40 वर्षको अवधि पार गरिसकेको स्थानीय सञ्चार माध्यमहरूलाई उद्धृत गर्दै बीबीसीले खबर लेखेको छ। खबरका यिनै चर्चा परिचर्चासँगै हामी साँझ 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माणको गति बढाउन निर्देशन गर्नुभएको छ। भवन निर्माणको पछिल्लो अवस्थाबारे जानकारी लिँदै उहाँले आउँदो अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी काम सक्न निर्देशन गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 मा रहेको मुक्तिनाथ मन्दिरको दर्शन गर्नुभएको छ।
नेपाली सेनाको हेलिकप्टर मार्फत मुस्ताङ पुग्नुभएकी प्रधानमन्त्री कार्कीले मुक्तिनाथमा 108 धाराको जलसेचन गरी मुक्तिनाथ मन्दिरमा दर्शन गर्नुभएको हो। मुक्तिनाथबाट उहाँले चुनाव सफल पार्न निर्देशन समेत गर्नुभएको बताइएको छ। सशस्त्र प्रहरी बल मुख्यालयबाट चुनावी सुरक्षाको लागि 1600 भन्दा धेरै जनशक्ति खटिएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट देशका विभिन्न जिल्लामा आजदेखि जनशक्ति पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। आउँदो प्रतिनिधि सभा चुनाव नजिकिएसँगै कञ्चनपुरका मुक्त हलिया बस्तीहरूमा राजनीतिक दल र उम्मेद्वारको दौडधुप बढेको छ। तर यसपटक हलियाहरू केवल मौखिक आश्वासन सुन्ने पक्षमा छैनन्। उनीहरूले लिखित प्रतिबद्धतापछि मात्रै मतदान गर्ने अडान लिँदै आएको स्थानीयले बताएका छन्। विगतका वर्षमा यतिबेला सौराहा चितवनका होटल 80% हाराहारी भरिने गर्दथे। यस वर्ष यतिबेला आधा हाराहारी मात्र पर्यटक त्यहाँ पुगेको र मुख्य याममै सौराहामा पर्यटक घटेको स्थानीय जानकारहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटबाट 21 किलोग्राम 270 ग्राम लागु औषध गाँजासहित 3 जना भारतीय नागरिक पक्राउ परेको खबर प्राप्त भएको छ। विमानस्थल सुरक्षा कार्यालय र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। र सुदूरपश्चिम कर्णाली र कोशी प्रदेशमा प्रतिनिधि सभा सदस्य चुनावको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बाँकी रहेका 4वटा प्रदेशमा पनि 2 दिनभित्रमा सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगका सहायक प्रवक्ता सीता पुन श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। काठमाडौँ विश्वकै प्रदूषित सहरको चौथो नम्बरमा पर्यो। सतर्कता अपनाउन विज्ञको सुझाव। 290 कन्टेन्ट उत्पादक एवं सम्प्रेषकलाई कारवाहीको लागि साइबर ब्युरोमा पत्राचार। दल र उम्मेद्वारका घोषणापत्रमा ऊर्जा क्षेत्र विशेष प्राथमिकतामा। अर्घाखाँचीको साथी साकोस र कास्कीको अर्जुन चौपारी सहकारी बीच अन्तरसंवाद सम्पन्न। सकारात्मक कामको सिको गर्ने दुवै टिमको प्रतिबद्धता। दाङमा एमालेको झण्डा जलाउने रासोपाका कार्यकर्ता पक्राउ। गुल्मीमा मतदान स्थलमै प्राथमिक उपचार डेस्क स्थापना गर्ने तयारी। र राष्ट्रिय बास्केटबल लिग आउँदो चैत 10 गतेदेखि सुरु हुने। जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार गर्न एक दाताले गरे 21 किलो सुनको दान। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई भने बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।